हिन्दीमा एउटा कहावत छ, दाने दाने में लिखा होता है खाने वाले का नाम भनेर जुन हिन्दीमा एउटा डायलग छ। सो आज हामी पाल्पादेखि जुन पहाडी लोकमार्ग आउँदै गरेको क्रममा हामी नारायणगढ आउँदै गर्दाखेरि बाटोमा जुन रामपुरमा जुन साउली बजार भन्ने ठाउँ छ, एकदमै भोक लागिरहेको थियो र त्यहाँ आएर एउटा सानो होटलमा जुन माछा ट्राई गरौँ भनेर यहाँ हामी उपस्थित भएका छौँ र दाइले माछा बनाउँदै हुनुहुन्छ। एकदमै स्पेसल माछा पाइन्छ भने धेरै साथीहरूबाट पनि सुनेको थिएँ। यो चाहिँ ठ्याक्कै साउली बजार जुन पारी तनहुँ जाने जुन पुल छ त्यहीँनिर चोकमा हो यो होटल र दाइले एकदमै स्पेसल माछा हाम्रो लागि आज सुप बनाउँदै हुनुहुन्छ। एकदमै भोक लाग्यो र आज हामी त्यो ट्राई गर्दैछौँ। त्यही भएर मैले भन्छु, दाने दानेमा लिखा होता है खाने वाले का नाम भने जस्तै आजको जुन दाइले माछा बनाउँदै हुनुहुन्छ, I think त्यो पनि वे हुनेवाला छ। हेर्न सक्नुहुन्छ, एकदम टिपिकल नेपाली स्टाइलमा, नेचुरल स्टाइलमा बनाउनुहुन्छ, त्यो पनि काली गण्डकीको माछा। माछा बनेर रेडी भइसकेको छ। दाइले चाहिँ गाउँ स्टाइलमा तल भुइँमा राखेर भाग लगाउँदै हुनुहुन्छ र मैले ट्राई गर्छु। Wow, amazing, what a soup, एकदमै यामी माछा बनेछ। सो सम्पूर्ण साथीलाई के भन्न चाहन्छु भने यदि हजुरहरू पाल्पा रामपुर आउँदै हुनुहुन्छ भने साउली बजार आएर यो माछा ट्राई गर्न नभुल्नुहोला, काली गण्डकीको स्पेसल माछा।